हेलो एन्ड नमस्ते। आज चाहिँ मैले यहाँहरूसँग खसीको मासुमा दही हालेर मुखै रसाउने रेसिपी लिएर आएकी छु। यहाँहरूले पक्कै पनि यो रेसिपी मन पराउनु हुनेछ र अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गर्न नबिर्सिदिनु होला है। साथै लाइक र कमेन्ट पनि गरिदिनु होला। अब लागौँ दही मटन बनाउनतिर। यो मासु चाहिँ मैले कुकरमा बनाउन गइरहेकी छु। कुकर तातिसकेपछि 100 ग्राम जति तेल हाल्ने र फ्लेमलाई चाहिँ मिडियममा राख्ने। तेल तातिसकेपछि 2-3 वटा तेजपत्ता हाल्ने, त्यसपछि 6-7 वटा डल्लो मरिच, 7-8 वटा सानो अलैँची, 5-6 वटा ल्वाङ, थोरै जयपत्री, 2-3 टुक्रा दालचिनी, 2 वटा ठुलो अलैँची र थोरै जिरा पनि हाल्ने। अब यो सबैलाई एकैछिन चलाउने र प्याज हाल्ने। यहाँ मैले 8 वटा मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेकी छु। प्याज हालिसकेपछि सबैलाई भुट्ने। प्याजलाई पुरै रातो हुन्जेल भुट्नुपर्छ। जब प्याज पुरै रातो हुन्छ माथिबाट मासु हाल्ने। मैले यहाँ 1 किलो खसीको मासु लिएकी छु र पिसलाई पनि अलि ठुलो गरेर काटेकी छु। अब मासुलाई 2-3 मिनट जति भुटौँ। 2-3 मिनट भुटिसकेपछि माथिबाट 1 सानो चम्मच हर्दी हाल्ने र फेरि सबैलाई चलाउँदै 10 मिनट जति मजाले भुट्ने। मासु भुट्दै जाँदा यसको रङ पनि यसरी चेन्ज हुँदै जान्छ। अब 10 मिनट भुटिसकेपछि मासु यसरी रातो भइसकेको छ। अब 2 चम्मच अदुवा र लसुनको पेस्ट हालेर फेरि भुट्न सुरु गर्ने, किनकि मासुलाई जति भुट्यो त्यति नै स्वादिलो हुन्छ। अब एकछिन भुटिसकेपछि 1 ठुलो चम्मच जिरा र 2 ठुलो चम्मच धनियाँको पेस्ट हाल्ने र फेरि यो सबैलाई चलाउँदै यसरी मसलालाई पनि राम्रोसित मिक्स हुन दिने। त्यसपछि थोरै मरिचको धुलो हालेर चलाउने। फेरि 1 सानो चम्मच रातो धुलो खुर्सानी पनि हाल्ने र त्यस्तै गरी चलाउने। एकछिन चलाएर अब थोरै पानी हाल्ने र यो मसलालाई एकछिन पाक्न दिने। पानी हल्का सुकिसकेपछि 2 वटा टमाटरको पेस्ट हाल्ने। यो पेस्ट चाहिँ मैले पहिले नै तयार गरेर राखेकी थिएँ। एकछिन चलाएर त्यसपछि रङ दिन र स्पाइसीनेस हटाउन 1 ठुलो चम्मच कश्मीरी लाल मिर्च हाल्ने। त्यसपछि यसलाई एकछिन चलाउँदै पकाउने। एकछिन चलाइसकेपछि स्वाद अनुसार नुन हाल्ने। फेरि सबैलाई मिक्स गर्दै चलाउने। अब पालो दहीको। मैले यहाँ 200 ग्राम दही हालेकी छु। दहीले मासुलाई अझै नरम बनाउनको साथसाथै राम्रो फ्लेभर पनि दिन्छ। यसले ग्रेभी पनि राम्रो बन्छ। अब यसलाई एकचोटि राम्रोसित चलाइसकेपछि यसमाथिबाट हामीले ग्रेभीको लागि पानी हाल्ने। यहाँहरूले कतिको ग्रेभी मन पराउनुहुन्छ त्यही अनुसार पानी राख्नुहोला। अब पानी हालिसकेपछि कुकरको ढक्कन लगाएर 3-4 सिटी लगाउने। 3-4 सिटी लागिसकेपछि ग्यास अफ गरिदिने। एकछिनपछि हामीले कुकरको ढक्कन खोलेर हेरौँ त मासु कस्तो भएको छ। ल हेर्नुस् त, मासु कस्तो खाउँ खाउँ लाग्दो भएको छ हैन त?
अब यो माथि मैले थोरै काटेको हरियो धनियाँ राखेँ।
अब हाम्रो यो दही मटन पनि तयार भइसकेको छ। यहाँहरूले भातसँग यसको स्वाद लिन सक्नुहुन्छ।
एकदमै मिठो र रसिलो बनेको छ यो दही मटन, हेर्नुस् त। यसको ग्रेभी पनि एकदमै राम्रो बनेको छ। यहाँहरूलाई रेसिपी मन परे लाइक र कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिदिनुहोला। फेरि अर्को रेसिपी लिएर आउनेछु, तबसम्मको लागि नमस्ते।